नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडे। संविधान जारी भएको एक वर्ष बितिसक्दा पनि यसको कार्यान्वयनमा अझै पनि चुनौती बाँकी देखिएका छन्। संविधान संशोधनको माग गर्दै आन्दोलनमै रहेको बताउने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा नयाँ सरकार गठनसँगै केही आशावादी देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले यही कार्तिक मसान्तसम्म संविधान संशोधन गर्ने वचन दिए पनि अझै संसदमा संशोधन विधेयक दर्ता भएको छैन। के प्रधानमन्त्रीले दिएकै समय सीमामा संविधान संशोधन होला? यसै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ तराई मधेस सद्भावना पार्टी नेपालका अध्यक्ष महेन्द्र राई यादव। यादवजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
ल, धन्यवाद छ।
अब तपाईँहरू त अलि बढी आशावादी हुनुहुन्छ अरे, कार्तिकसम्म संविधान संशोधन हुन्छ, हामी जनताले पनि यसै गरेर आशा गरौँ।
होइन, निश्चित रूपमा हामी आशावादी छौँ, हामी पर्खिरहेका छौँ, हेरिरहेका पनि छौँ। किनकि हाम्रो तीन बुँदे सम्झौता हुँदा एउटा बुँदाको केही सकारात्मक कुराहरू अगाडि बढे, तर पनि त्यो पुरा भएको छैन र यो सरकारले विश्वासको वातावरण बनाउनु पर्ने ठाउँमा ढिलो भइरहेको छ। दोस्रो, हाम्रो सहमतिको आधारमा संविधान संशोधन गर्ने त्यो हाम्रो सहमति नै भएको हो र त्यसै आधारमा प्रधानमन्त्रीजीले बारम्बार आफै बोल्नुभयो, भारत जानुभन्दा पहिले, तिहारभन्दा पहिले, दसैँभन्दा अगाडि होइन, छठपछि उहाँले भन्दै जानुभयो र हामीले अस्ति उहाँले बोलाउनु भयो, त्रिपक्षीय थियो बैठकमा उहाँले भन्नुभयो यो कार्तिकको अन्तिम समयसम्म संविधान संशोधन गर्छौँ भन्दाखेरि होइन आशावादी किन भन्यो भने, होइन आशावादी किन छौँ भने विगतको सरकारले यो मुद्दालाई मुद्दै मानेन।
ओके ओके, अब तपाईँहरूले आशावादी छु भन्नुभयो नि, अब त्यो आशावादीका आधारहरू बताइदिनुहोस् न।
केपी ओलीको सरकारले मधेसको मुद्दै थाहा छैन, होइन, बोलाउने, चिया खुवाउने, पठाउने। कमसेकम यो सरकारले सम्झौता भइसकेपछि समस्या छ, संशोधन गर्छु, त्रुटि भयो, गल्ती भयो भने सच्याउन खोजिरहेको छ भने यो सरकार भनिरहेको छ भन्दाखेरि यो कुराहरू जुन अहिले भनिएको छ त्यो आशा लाग्दो हो।
पटक पटक आफै मात्र भनिरहेछ, वान वे भए पनि भनिरहेछ होइन, संशोधन गर्छौँ भनेर भनिरहेछ।
अब मुद्दाको बारेमा हाम्रो 26 मुद्दे माग छ, त्यो मुद्दामा कति मुद्दा ल्याउँछ त्यसपछि हामी हेर्छौँ, उहाँको संशोधन हेर्छौँ, त्यसको दर्ता हेर्छौँ, त्यसपछि हाम्रो गठबन्धनको प्रतिक्रिया आउँछ।
ओके, यो बाहेक तपाईँहरू आशावादी हुने अरू आधारहरू के छन्? अस्तिको मिटिङमा प्रधानमन्त्री प्रचण्डले के भन्नुभयो तपाईँहरूलाई, के के कुराहरू भए, यो आज हामी जान्न चाहन्छौँ तपाईँहरूसँग।
होइन, सबभन्दा पहिलो होइन पहिले आशावादी के हो भने सम्झौताको कार्यान्वयन गर्ने भयो, त्यो एउटा आशावादी कुरा हो होइन। दोस्रो, उहाँले जुन मुद्दा राख्नुभयो, चारवटा पाँचवटा विषय राख्नुभयो, त्यो विषयहरूमा हामीले त्यहाँ पनि भन्यौँ सीमाङ्कनको बारेमा हाम्रो आयोगको प्रतिवेदन र राज्य पुनर्संरचना समितिको बाँडफाँडको प्रतिवेदनको आधारमा यो संशोधन हुनुपर्दछ, नम्बर 1।
तपाईँहरूले भन्नुभयो?
होइन, हाम्रो त मागैमा छ नि, हामीले भन्नुभन्दा हाम्रो मागै हो।
अब हामीले यसरी भनौँ न, प्रधानमन्त्रीजीले के भन्नुभयो तपाईँहरूलाई?
होइन, प्रधानमन्त्री त्यही भने कि उहाँले चाहिँ भन्नुभयो कि हेरफेर हुन्छ, मोटामोटी कुरा भन्नुभयो होइन। कहिलेकाहीँ बोल्ने सवालमा उहाँले भन्नुहुन्छ होइन, अरू आयोगमा राखिदिने, कमिसनमा बनाउने, आयोग बनाउने। हामीले भने आयोग सहयोग हामी मान्ने पक्षमा छैनौँ। यत्रो मधेसमा आन्दोलन भएको छ, यत्रो जनजातिको आन्दोलन भएको छ, जो हुन्छ त्यो यथार्थ रूपमा होइन, जुन माग छ, जुन विगतमा हामीसँग सम्झौता गरेको, हामीसँग भएका सहमतिहरूलाई कार्यान्वयन गर्ने हो र अन्तिम संविधानमा लेखेको कुराहरू सम्बोधन हुनुपर्छ भने हामी त्यही भनेका हौँ। उहाँले चाहिँ अब हेरफेर गर्छु भन्नुभयो, नागरिकताको बारेमा भन्नुभयो, पुरानै अन्तिम संविधानमा भएको कुराहरू राख्छौँ।
व्यवस्थालाई नै राख्छौँ भन्ने कुरा भयो। अब यसरी पार्ट पार्ट जाउँ न, इस्यु इस्यु वाइज जाउँ न, हामीलाई त्यसरी बताइदिनुहोस् न।
भाषा होइन
सीमाङ्कनको हेरफेर गर्छौँ भन्ने खालको आशयमा के थियो? कहाँको सीमाङ्कन हेरफेरको कुरा थियो?
होइन, सीमाङ्कनको सवालमा उहाँले अब हेरफेर गर्छु भनेर भन्नुभयो, अब के हेरफेर कहाँ, होइन होइन, कसरी मिलाउनु पर्यो त हामीले हाम्रो माग यो हो होइन, उहाँले अब कसरी मिलाउने सरसल्लाह गरेर हामी हेरफेर गर्छौँ भनेर आयोग बनाउँछौँ भने दुईवटा कुरा भन्नुभयो।
कहाँको सङ्केत गर्नुभयो? कसरी कसरी मिलाउने सङ्केत भयो? अनि उहाँले हेरफेर कहाँ गरिन्छ, कुन कुन ठाउँमा गरिन्छ भनेर केही भन्नु भएन?
होइन, कहाँ गरिन्छ त्यस्तो होइन, त्यस्तो कुराहरू त हामीसँग त भएन।
तर तमलोपा अध्यक्ष महन्त ठाकुरजीले त 5 नम्बर क्षेत्र जुन छ त्यसको पहाडको भाग पहाडमै र मधेसको भाग मधेसमा मिलाउने गरेर उहाँहरूले तयारी गर्नुभएको छ भन्ने खालको आशय पायौँ भन्नुभएको थियो, तपाईँले पाउनु भएन?
होइन, त्यो आशयभन्दा पनि त्यो आशय र हाम्रो आशयमा त आकाश जमिनको फरक छैन।
होइन, अहिले मैले बुझ्न खोजिरहेको चाहिँ सरकारको तिरबाट के आइरहेछ भनेको।
होइन होइन, बुझ्न होइन होइन, आशय खोज्नुभन्दा मलाई लाग्छ कि हामीले राखेको कुरा यो हो, उहाँले भन्ने कुरा चाहिँ हेरफेर गर्छु भन्नुभयो। अब आशय कसैले बढी बुझ्यो होला, कसैले कम बुझ्यो होला, आफ्नो ठाउँमा हो।
ए
हाम्रो सिधा छ कि मधेसमा दुई प्रदेश आएको, दुई प्रदेश कैलाली, कञ्चनपुर, झापा, मोरङ, सुनसरी तल भूभाग चाहिन्छ। यो नदिकन कुनै समस्याको हल हुनेवाला छैन।
त्यो कसैको आवश्यक काम पनि लाग्छ।
तर तपाईँहरूकै केही नेताले चाहिँ सुनसरीको आधा भाग जो मधेस बाहुल्य क्षेत्र छ र कैलालीको जो थारू बाहुल्य क्षेत्र छ त्यसको आधा भाग ल्याएर पनि त मिलाउन सकिन्छ भन्ने कुरा पनि गर्नुभएको रहेछ है।
त्यो होइन, त्यो ठिक होइन, त्यो कुरा ठिक हो, त्यो हामीले पनि भनिरहेका छौँ। थारू बाहुलता
झापा मोरङलाई छोडिदिएर सुनसरीको आधा भाग मात्रै पनि मिलाउन सकिन्छ भन्ने
होइन, सुनसरी होइन, झापा मोरङ सुनसरीको तल भूभाग जहाँ मधेसीहरूको बसोबास छ, थारूहरूको बसोबास छ, त्यो भूभाग हामीलाई चाहिन्छ।
सुनसरीको मात्रै कुरा आइरहेछ तपाईँहरूकै तर्फबाट।
होइन, सुनसरी होइन, छैन। अब सुनसरी कसले गर्यो? जुन 10 प्रदेशमा छ नि, किनकि हामीले सम्झौता गरे जनजातिसँग, हामीले लुम्बानसँग सम्झौता गरेका छौँ। 9 प्रदेशमा लुम्बान हुनुपर्छ भने हामी सम्झौता हो, लुम्बानसँग त धोका हुन्छ नि, खुम्बानसँग धोका हुन्छ, होइन होइन, बढाएको छैन नि, हामी 10 प्रदेश लिन्छौँ भनेर गरेको न हो।
सम्झौता गरेर चाहिँ हामीले यति प्रदेश बढाउँछौँ भनेर आफै सम्झौता गर्नुभएको छ क्या?
त्यसमा अब लुम्बानको खुम्बानको 9वटा प्रदेश जुन जुन माग्छ नि, त्यसमा त्यो 3 जिल्ला पनि पर्छ र हामीले सम्झौता गरेका छौँ। तलको भूभाग मधेसको भूभागमा आउँछ, माथिको भूभाग खुम्बानमा जान्छ।
ठिक छ, यसमा फेरि पछि पनि कुरा गरौँला। अब सीमाङ्कन हेरफेर हुन्छ र एउटा सङ्घीय आयोग गठन गरेर मिलाएर जाउँ भन्ने खालको आशय आएको छ उताबाट, होइन?
राख्नु भएको
अब सङ्घीय आयोग किन नमान्ने भन्ने कुरा पछि गरौँला। अर्को कुरा जाउँ त, अब नागरिकता चाहिँ अन्तरिम संविधान अनुसार चाहिँ गरौँला।
नागरिकताको विषयमा राख्नुभयो। नागरिकताको विषयमा विगतमा होइन, हाम्रो पुरानो संविधान अन्तरिम संविधानमा राखेको कुरा राख्दा हामीलाई सहमति छ।
यसमा तपाईँलाई केही असहमति हुन्छ?
हामी कहिले पनि भनेका छैनौँ कि यो देशमा अङ्गीकृत नागरिकले संवैधानिक पदमा जाओस्, हाम्रो भनाइ पनि होइन, हामी चाहना पनि होइन। त्यो गलत ढङ्गले प्रचार गरिएको छ। त्यसकारण अन्तरिम संविधानमा सहमतिको दस्तावेज हो, त्यो कुरा राख्दाखेरि हुन्छ।
ओके, यो बाहेक अरू कुरा के भयो?
अनि अरू अब भाषाको बारेमा भन्नुभयो, सो भाषाको बारेमा आयोग बनाउने कुरा भयो र विगतमा पनि हामीले भाषाको आयोग बनाउँ भन्दै आएका हौँ, त्यो आयोग बनाउने कुरा भयो।
ओके, भाषा के भयो? भाषा आयोगको त
होइन, बनेको छ, त्यसलाई पनि होइन संविधानमा आयोगको जुन रिपोर्ट अनुसूचीमा राख्ने कुरा भएको छ, राख्नु त्यो ठिक छ, त्यसमा हाम्रो पोजिटिभ होइन, करिब करिब होइन, करिब करिब त्यसमा अब त्यो आयोगको रिपोर्ट के आउँछ त्यो त्यसपछि राख्ने कुरा हो।
अनुसूचीमा राख्ने भन्ने कुरा भएको छ, त्यसमा पनि सहमत।
तर हाम्रो माग त्यही थियो, त्यो हाम्रो मागै हो। भाषा
र एक प्रकारले त्यसमा पनि सहमतिको सम्भावना छ भाषाको कुरामा पनि।
छ।
अब अर्को कुरा चाहिँ तपाईँ राष्ट्रिय सभामा पनि अलि बढी चित्त दुखाउनु भएको छ।
होइन, राष्ट्रिय सभामा हाम्रो सहमति छैन। किन छैन भने विगतमा दुइटै सहमति गरेका संशोधन जुन गरे त्यति बेला पनि मधेसी मोर्चा र सङ्घीय गठबन्धनको तर्फबाट संसदमा हामीले अवरोध गऱ्यौँ। हामीले के भन्यौँ भने जनसङ्ख्या र भूगोललाई पनि मिलाउँ। उहाँहरूले के गर्नु भने भूगोलको सट्टा जनसङ्ख्या राखिदिनु भयो। समानुपातिको अन्तरिम संविधानमा 7वटा क्लस्टर थियो, अहिले उहाँहरूले 15वटा क्लस्टर ल्याउनु भएको छ, 17मा 15 गर्नुभएको छ। यो क्लस्टरले समानुपातिक पाउँदैन। हामी चाहिन्छ माग हो भने समानुपातिक समावेशी मधेसी र उत्पीडित जनताले जनजातिले पाउने क्षतिपूर्ति भनेको यही समान जनसङ्ख्याको आधारमा त्यो
अब त्यो पाटोलाई छाडेर जनसङ्ख्या र भूगोलका आधारमा चाहिँ मिलाएर जाउँ भन्दाखेरि त त्यति अनौठो अप्रिय लाग्छ र?
होइन, हामी होइन, अप्रिय लाग्दैन नि, होइन होइन अहिले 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 मधेसको जनसङ्ख्या 52% हो, काठमाडौँ ललितपुर भक्तपुरको जनसङ्ख्यामा 10%, यो 23 जिल्लामा 62% जनसङ्ख्या छ।
जनसङ्ख्याको आधारमा पनि सिट सङ्ख्या तोकौँ, भूगोलका आधारमा पनि तोकौँ भनेर मिलाउनु त राम्रै हो नि, होइन?
अहिले पहाडको 38% जिल्लाको जनसङ्ख्या तल गइरहेको छ। भन्दाखेरि हामीले के भन्यौँ भने पहाडको 8वटा जिल्लाको भूगोललाई मानौँ, त्यहाँको होइन त्यहाँको प्रतिनिधित्वको सुनिश्चितता गरौँ, पछि प्रदेशको जनसङ्ख्यालाई समान जनसङ्ख्या गरौँ। न्याय भनेको समान जनसङ्ख्याको आधारमा हो होइन। एउटा जस्तो कर्णाली प्रदेश छ, त्यहाँ एउटा सिट न्यूनतम हुन्छ, त्यो जनसङ्ख्या आधारमा गरिदिउँ होइन। दुनियाँको सबै संहिता भएको देशमा यसरी नै एउटा परम्परा चलेको छ।
होइन, तर सामान्य भाषामा बुझ्दाखेरि जनसङ्ख्याको रेसियो जहाँ जनसङ्ख्याको फ्लो बढी छ त्यहाँबाट प्रतिनिधित्व पनि बढी नै गराउँ र जहाँ विकट भूगोलहरू छ दुई तिनवटा जिल्लालाई एउटा निर्वाचन क्षेत्र मान्ने अवस्था हुँदैन, असम्भव छ। त्यसकारण भूगोल हेरिकन त्यहाँबाट पनि प्रतिनिधित्व ल्याउँ भन्ने कुरामा त त्यति धेरै दुविधा छैन होला तपाईँहरूको।
होइन होइन, ठिक छ, हामीले भूगोल मानिरहेका छौँ।
आहा आहा
भूगोल कसलाई कति कुन क्षेत्रलाई मान्ने होइन, प्रदेशको सङ्ख्यालाई नै भूगोल मान्ने हो, प्रदेशको सङ्ख्यालाई।
आहा आहा।
अहिले के भने पञ्चायतकालीन जुन अहिले 75 जिल्ला छ त्यसलाई मानेको छ, यसलाई किन मान्नु पर्यो? उहाँहरूको स्वार्थ हुँदाखेरि दुईवटा जिल्लालाई टुक्राइदिने, अहिले जिल्लाको 75बाट 77 जिल्ला बनेको छ। उहाँहरूको स्वार्थ जहाँ पुगेको छ भने त्यसरी चाहिँ जिल्लाहरू चाहिँ तोडफोड गर्ने र पुरानो जिल्लालाई मान्दा हुँदैन। किनकि
अनि तपाईँहरूकै स्वार्थ पुग्ने स्थानीय तहको पुनर्गठन गरौँ, स्थानीय तह नयाँ बनाऊ भन्दाखेरि तपाईँहरूले चाहिँ नमान्ने, फेरि स्थानीय तहमा किन रोकिरहनु भएको छ त?
सुन्नुहोस्, होइन, अस्थानीय तहको हामीले के भनेका छौँ भने प्रदेशको मातहत हुन्छ।
हुन दिनुहोस् न त काम।
दुनियाँको कुनै पनि देशमा जहाँ सङ्घीयता छ होइन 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 सुन्न,
अनि प्रदेशको मातहत भारतमा छ भन्दैमा यहाँ पनि हुनुपर्छ र? नेपालको छुट्टै मौलिकता हुन्छ, नेपालको संविधानले किटान गरिसक्यो, स्थानीय तहलाई छुट्टै अधिकार दिउँ, प्रदेशलाई छुट्टै अधिकार दिउँ भन्दा के आपत्ति?
होइन सुन्न, होइन अहिले होइन अहिले तपाईँको जुन अहिले स्थानीय तहको अधिकार दिएको छ नि, प्रदेशको अधिकार दिएको छ र केन्द्रको अधिकार जुन छ नि, त्यसमा फरक कति छ भने 92% राजस्व केन्द्रमा आउने, 8% प्रदेश र के अरे स्थानीयमा जाने। अनि त भोलि झगडा गराउँदैन।
यसरी कहीँ राजस्वको बाँडफाँड हुन्छ?
होइन, त्यसमा त केही कुरा सच्याउनु पनि पर्नेछ।
हामी होइन सच्च होइन र होइन
स्थानीय तहले पनि राजस्व उठाउने स्रोत एउटै भएको छ, प्रदेशले पनि एउटै भएको छ, त्यो कुराहरूलाई संशोधन गर्ने कुरा अर्को हो।
होइन प्रदेशको होइन प्रदेशको स्रोत होइन प्रदेशको स्रोत त्यो प्रदेशको अन्य मुलुकमा जसरी प्रदेशको छ नि, हामीले त्यही भनेका छौँ कि प्रदेशको मातहतमा स्थानीय हुनुपर्दछ। अहिले उहाँहरूले केन्द्र र स्थानीयको सिधै सम्पर्क छ होइन, त्यहाँ कानुन सबै हुन्छ होइन, त्यहाँ प्रदेशमा होइन अदालत हुनु पर्दैन होइन, प्रदेशको मातहत अदालत छैन, अदालत छैन, सबै त्यसको सबै केन्द्रमा राखेको छ।
हो हो प्रदेशमा
अहिले पनि यो संविधान भनेको एकल जाति एकात्मक संविधान हो र यो केन्द्रीकृत संविधान हो। यो संविधानले मुलुकलाई थेक्न सक्दैन र समृद्धि दिन सक्दैन, त्यो सक्दैन हो।
महेन्द्र राय यादवजी, सङ्घीयताको बीजारोपण गर्ने तपाईँहरू, नेपालमा सङ्घीयता हुनैपर्छ भनेर बुलन्द आवाज उठाउने तपाईँहरू, त्यही अनुसार देश सङ्घीयतामा गइसकेको छ। सङ्घीयता भनेको जनतालाई अधिकार दिने कुरा हो, होइन?
कहाँ
जनतालाई अधिकार दिनुपर्छ भनेरै सङ्घीयताको गठन गरिएको हो र सङ्घीयताले जति अधिकार दिन्छ त्योभन्दा बढी अधिकार स्थानीय तहले दिन्छ गाउँ गाउँमै भने त्यसमा आपत्ति किन?
ठिक छ होइन, गाउँको स्थानीय तहको अधिकार पाउनुपर्छ भने हाम्रो पनि मान्यता हो।
तपाईँले त्यसलाई किन निचोर्न खोज्नुहुन्छ?
सुन्नु न, होइन प्रदेश होइन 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 प्रदेश होइन होइन सुन्नु, संहिता भनेको के हो भने केन्द्र र प्रदेशको होइन दुईटा सत्ता हुन्छ, दुईटा सत्ता हुन्छ, एउटा स्थानीय सत्ता हुन्छ।
स्थानीय तहलाई प्रदेशभित्र गाभेर स्थानीय तहलाई आफ्नो अनुसार चलाउन खोज्ने किन? हो हो
प्रदेशको सत्तालाई पङ्गु बनाएर स्थानीय सत्तालाई लिन सकिन्छ? अहिले मान्नुहोस् न स्थानीय स्वायत्तताको जुन अहिले कुरा उठेको छ भने हामी चाहन्छौँ भने शिक्षा स्वास्थ्य होइन त्यसको विकास निर्माणको काम स्थानीय जनताले गरौँ, त्यो ठिक हो। तर त्यसको कसको मातहत हुनुपर्ने? प्रदेशको मातहत हुनुपर्ने। किन प्रदेशले कानुन बनाउँछ, उसको शासन अधिकार त्यहाँ रहन्छ, उसले त्यो प्रदेशलाई गाउँलाई बनाउने हो। दुनियाँको सबै देशमा यस्तै चलेको, तर हाम्रो देशमा यो संहितालाई कमजोर पार्न छ कुन देशमा छ?
दुनियाँको सबै देशमा चलेको छैन होला।
सबै देशमा छ। अफ्रिका जस्तो देशमा, स्विजरल्यान्ड जस्तो देशमा होइन, सबै देशमा छ।
अनि हामी छुट्टै पाराले आफ्नै पाराको बनाउँ न त संविधान।
स्थानीय होइन, आफ्नो पारा यो संहितालाई समाप्त पार्ने, राजस्वको बाँडफाँड सबै केन्द्रमा 92% हुन्छ, 8%मा त्यो के अरे राजस्वको, मनोरञ्जनको होइन, यो साइकलको होइन, यो रेडियोको होइन, कर उठाएर प्रदेश गाउँ चल्छ होइन। गाउँलाई जुन अधिकार दिएको छ नि त्यो अधिकार त संहिताले समाप्त पार्नको लागि हो नि। प्रदेशलाई अधिकार बिन बनाउनु भनेको यो संहिताले समाप्त गर्ने हो।
अनि नेपालको अर्थतन्त्रको स्थिति हेरेर, अर्थ कमाउने ल्याकत हेरेर केन्द्र सरकार पनि त चलाउनु पर्ला नि त, सबै तल दिएर मात्रै त नहोला नि त।
ठिक छ होइन, केन्द्रमा राख्ने चारवटा मात्र हो, बाँकी सबै अधिकार यो केन्द्रीकृत शासनलाई विकेन्द्रीकृतमा लान खोजेको न हो। संहिता भनेको चारवटा अधिकार मात्र केन्द्रमा रहने हो, अर्थ रहने हो, सञ्चार रहने हो होइन, परराष्ट्र रहने हो र यो रक्षा रहने हो।
ओके,
यो चारवटा अधिकार कुनै पनि मुलुकमा यसरी नै हो।
ल ठिक छ।
बाँकी अधिकारहरू होइन, बाँकी अधिकारहरूलाई ट्रान्सफर गरिएको हुन्छ, तर यहाँ अधिकार त ट्रान्सफर गरिएको छैन।
अब मैले यसलाई अब मैले होइन, ओके, यो च्याप्टरलाई मैले यहीँनिर रोक्न चाहेँ। अब तपाईँ हाम्रो बहसले मात्र यो कन्क्लुजनमा जाने होइन, झन् यसलाई कन्फ्युजन होला। तपाईँहरू कङ्क्रिट खालको बहस गर्दै हुनुहुन्छ सत्तारूढ दलहरूसँग, सहमतितिर नजिक नजिक पुगेको सङ्केत पनि आउन थालेका छन्। यद्यपि के हो तपाईँले नै भन्दै हुनुहुन्छ आशावादी छौँ भनेर। अब सिधा बताइदिनुहोस्, यो कुरामा तपाईँहरू कतिको नजिक हुनुहुन्छ?
कुन कुरा
अहिले जुन हामी कुरा गरिरहेका छौँ प्रदेशको प्रतिनिधित्व कसरी गराउने राष्ट्रिय सभामा भन्ने कुरामा, यसमा तपाईँहरू अब कति धेरै विवादको गाँठो बल्झेला यहाँनिर?
होइन, राष्ट्रिय सभामा हामीले के होइन, हामीले के भन्यो जनसङ्ख्या, हामीले के भनेको जनसङ्ख्या, समान जनसङ्ख्याको आधारमा एक त प्रदेशको सीमा तय हुनु पर्यो, जो प्रदेश बन्छ नि त्यहाँ होइन जनसङ्ख्याको आधारमा हुनुपर्दछ, त्यो हामीले भनेका छौँ।
ओके,
उहाँहरूले अहिले जसरी 5 लाखमा 8वटा र 64 लाखमा 8वटा गर्दाखेरि न्यायचित हो, यसले मान्ने यही संहिता हो। यसैको लागि मधेसले आन्दोलन गरेको संहिता ल्याएको, त्यो कदापि मान्न सकिँदैन होइन।
अब के छ त सम्भावना, के भन्नुहुन्छ सम्भावना कसरी आउनुहुन्छ होला?
सम्भावना के हो भने जनसङ्ख्याको आधारमा होइन, सम्भावना के हो भने जनसङ्ख्याको आधारमा ल्याउनु पर्दछ।
यसमा मिल्ने सम्भावना कतिको छ?
र अन्तमा होइन त्यस्तै अब आरक्षण गर्ने हो भने आरक्षणको समानुपातिक कुरा हो भने महिलाको सवालमा, दलितको सवालमा होइन, मुस्लिमको सवालमा होइन, अपाङ्गको सवालमा होइन, प्रत्येक प्रदेशलाई न्यूनतम एउटा एउटा दिने अरू सबै जनसङ्ख्याको आधारमा
ओके, अब फेरि पनि तपाईँलाई सोध्न चाहन्छु, तपाईँले यहाँ आएर आफ्नो तर्क गरिरहँदाखेरि आफ्नो तर्क पुस गर्ने ठाउँ पनि त हो नि यो, होइन? र तर वार्ताको टेबलमा गरिने कुराकानी र बाहिर गरिने कुराकानीको शैली अलिक फरक हुन्छ नेताहरूको। त्यस कारणले गर्दा पनि म फेरि सोध्न चाहन्छु, सहमतिको सम्भावना कति पर्सेन्ट जति हो अहिले? अब नेपाली जनताले यसरी बुझ्न चाहन्छन् तपाईँहरूबाट।
होइन। सहमतिको
आन्दोलनले त साह्रै प्रताडित भयो नि त सबै जनता, विभिन्न आन्दोलन थेगेको छ।
होइन होइन
तपाईँलाई मैले मधेस आन्दोलन मात्रै भन्न खोजेको होइन, धेरै आन्दोलन थेगिसकेका छन् जनताले। अब त स्वस्फूर्त रूपमा संविधान कार्यान्वयनमा गएर देश विकासको गतिमा जान नितान्त जरुरी भइसक्यो, ढिला भइसक्यो।
होइन होइन ढिलो हेर्नुहोस् न, यो एक के बुझ्नुपर्छ भने यो नेपाल भनेको आन्तरिक उपनिवेश हो।
मधेस भनेको आन्तरिक उपनिवेश हो। मधेस यस देशको एउटा ठुलो शक्ति हो, जनशक्ति हो।
त्यो हो, त्यसका लागि त्यो रिकग्नाइज भएको छ, त्यो रिकग्नाइज भएर न तपाईँहरूसँग वार्ता भएको छ, तपाईँहरूले आन्दोलन गर्नुभएको छ, तपाईँहरूकै माग पुरा गराउनलाई संशोधन हुँदैछ।
होइन, सुन्नु यो यो छैन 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 होइन छैन होइन छैन छैन सुन्न, होइन सुन्न, होइन यो संशोधन होइन, विगतमा पनि दुईटा संशोधन गरे नि, जसले दीप जलाउने काम गरे ती दलहरूले भने कि होइन यो त्रुटि छ।
अब कुरा चाहिँ संशोधन गरेर
दुनियाँमा सबै देशलाई भनेको छ भने अन्तर्राष्ट्रिय जगतमा भनेको छ संविधान त्रुटिपूर्ण छ, कमजोरी छ, हामी सच्याउँछौँ भनेको यी दलहरू सच्याउने होइन।
त्यही भएर त सच्याउन गइरहेछन्। यसमा के नयाँ कुरा भयो त?
यो सच्याउने सवालमा दुईटा संविधान दुईटा प्रस्ताव जुन संशोधन भयो, हाम्रो त असहमति छ। त्यो सच्याउन के फाइदा भयो? भूगोलको भन्दा जनसङ्ख्या राखिदिने अनि जिल्ला त्यही राख्ने त मान्ने स्थिति छैन। नम्बर कुरा के हो भने यो देशमा तिनवटा समुदाय छन्। नम्बर 1 जनजाति, मधेसी र खस छन्। अहिले यो देशमा यो संविधान भनेको खस आर्यको लागि हो, यो जनजाति र मधेसीको लागि छैन र आन्तरिक उपनिवेश हो। त्यस कारणले यो अहिले संविधानमा संशोधन के हुन्छ कहाँ हुन्छ भने यो गौण विषय हो। यो देशमा अब नयाँ प्रकारको सूत्रपात भएको छ, सुरुवात भएको छ र यो आन्दोलन आन्तरिक उपनिवेशबाट मुक्त चाहन्छ जनजाति र मधेसी यो मिलेर होइन यो होइन
त्यही मुक्त हुनका लागि संविधान संशोधन हुँदैछ। तपाईँहरू त्यही संविधान संशोधनका लागि कुरिरहनु भएको छ, संविधान संशोधन हुनुपर्छ भनिरहनु भएको छ त।
यो संशोधन भनेको अन्तरिम संविधानको आधारमा हुनुपर्ने। 38 धारामा जुन लेखिएको छ त्यो मधेससँग गरेको सम्झौता, जनजातिसँग गरेको सम्झौता, दलितसँग गरेको सम्झौता, के यो आन्दोलनमा नेवा, सुन्नुहोस् न, यो नेवा राजले आन्दोलन गरेको थिएन, सबैको ब्यानर थियो, लुम्बानको ब्यानर थियो, मधेसको ब्यानर थियो। आन्दोलन बेलामा चाहिँ 63-64 को आन्दोलनको बेलामा सबैको ब्यानर हुने, सबैको प्रदेश स्वायत्त हुने, माओवादीले होइन 8वटा प्रदेश जातीय प्रदेश बाँटिसकेको थियो, आन्दोलन चाहिँ त्यसरी गर्ने, अहिले आएर बेलामा सबै आन्दोलन समाप्त गर्ने। यो प्रदेशमा जुन अहिलेसम्म जुन प्रदेश बनेको छ, सुन्नु धेरै होइन, यो अहिले पनि 7वटा प्रदेशमा एउटा प्रदेशमा मधेसको पहिचान छ, 6वटा प्रदेशमा 42 देखि 63% एउटै जातिको मुख्यमन्त्री बन्ने हो, त्यो हो खस आर्चको।
अब ठिकै छ, अब ठिकै छ। यो कुराहरू धेरै धेरै लम्बेतान होला होइन? तपाईँ
के यो देश खस आर्चको मात्र हो?
अनि त्यो तपाईँहरूको मधेसमा पनि खसारेको मुख्यमन्त्री बन्यो भने के गर्नुहुन्छ?
होइन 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 होइन, मधेसको पहिचान बन्यो नि, मधेसको पहिचान हो, मधेस स्वायत्त प्रदेश हुने हो, हाम्रो स्वायत्तता र शोषण।
बन्न सक्छ त? तपाईँहरूको ठाउँबाट कङ्ग्रेस एमाले जितेर आएछन्, के गर्नुहुन्छ? अनि तपाईँहरू पनि माथि गएर उठ्नुहोस् न, आउनुहोस् न, अरू प्रदेशमा गएर मुख्यमन्त्री बन्नुहोस् न।
सुन्न, अरे कहाँ यो दुनियाँमा हुन्छ मधेसी जनतालाई पार्टीलाई भोट दिन्छ र एउटा मधेसीलाई कुनै पार्टीले जिताओस् त? म त एमालेमा थिएँ, कतिपल्ट काङ्ग्रेस एमाले सबै भोट भन्छ कि तराई हाम्रो मधेस हाम्रो जिम्मेदारी नै हो। अहिले एउटा मधेसीलाई कुनै पार्टीबाट जिताउन सक्छ?
एमाले र कङ्ग्रेसबाट मधेसका मान्छेहरू मन्त्री भएको छैनन्, मधेसका मान्छेहरूले जितेका छैनन्।
होइन, मन्त्री भन्दा पनि होइन जिताउने पहाडको होइन, मधेसको भोटबाट जसरी एमालेको नेताहरू जित्छ, काङ्ग्रेसको नेता जित्छ, त्यसरी मधेसको मधेसी फेस कुनै पहाडबाट जितेको इतिहास छ?
अनि तपाईँहरू सिङ्गो पहाडलाई माया गर्दै सिङ्गो पहाडसँग हामी पनि तपाईँहरूका नेता हौँ, वही हामीलाई पनि पहाडको चिन्ता छ भन्दै आउनु भएको छ कहिले?
त्यो हो, त्यो गरिरहेको छु त, होइन, किन गरिरहेको छैन?
खालि मधेस केन्द्रित भन्दै कुरा गरेर अलिक बढी क्षेत्रीयतावादी भयो कि भन्ने पनि त होला नि।
ल अहिले जनजातिसँग सुन्न, अहिले हामीले जनजातिसँग जुन एकता गर्यौँ हाम्रो मुद्दामा भएको छ, यो एकताले नेपालको भविष्य निर्धारण गर्ने हो।
ओके,
यो संविधान लागू हुन सक्दैन, कसैको मनमा होला, रहरमा होला, होइन, त्यो छैन, जाँदैन।
ठिकै छ मदिरादेवजी, अब त्यो लागू होला नहोला त्यो अर्को कुरा हो, त्यो पछाडिका कुरातिर नजाउँ। अहिले तपाईँहरू आफै नै संशोधनका लागि बालुवाटारमा पुगेर वार्ता गरिरहनु भएको छ र तपाईँको अन्तिम भाग सम्बोधन नै हुनुपर्छ भन्ने छ, संशोधन हुनुपर्छ भन्ने छ।
ठिक हो, ठिक छ,
अब हामी यही कुरामा केन्द्रित गरौँ।
ठिक हो।
संविधान संशोधनको प्रस्ताव कहिले ल्याउने तयारी गरिरहेको रहेछ सरकारले?
अनि यो प्रधानमन्त्रीले यो महिनाको अन्तिम मसान्त भन्नुभएको छ।
कार्तिक मसान्त भन्नुभएको छ होइन? अब मैले यसलाई अर्कोतिरबाट पनि तपाईँलाई प्रश्न गर्न चाहन्छु। प्रधानमन्त्रीले पटक पटक डेट त दिइरहनु भएको छ, छठसम्म ल्याउँछु अन्तिम पटक भन्नुभएको थियो, छठ पछि हो कार्तिक मसान्त भनेको होइन र फेरि कार्तिक मसान्त छ। तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ यहाँनिर?
होइन, हामी यसपालि हामी आशावादी छौँ ल्याउनुहुन्छ।
सरकारको तयारी कस्तो छ?
उहाँले ल्याउनु भएन भने बाध्यता भएर यो सरकारसँग गरेको सम्झौता प्रति यो सरकार बढी जिम्मेवार हुन्छ र यो सम्झौता टुट्छ र त्यसपछि हामीले दिएको टुट्छ, हामी चाहन्छौँ नटुटोस् यो सरकारको।
ठिक छ। अब अहिले यो बिचमा तपाईँको तयारी के भइरहेछ? अब के भइरहेछ? अस्तिको तपाईँको बालुवाटार वार्तापछि तपाईँहरूसँग फेरि अनौपचारिक कुराकानी भइरहेछ कि छैन भित्र?
छैन,
छैन? तपाईँसँग नभएर अरू नेतासँग भएको कि?
अब त मलाई थाहा छैन। होइन, अनौपचारिक नेताहरूसँग भन्दा पनि सामूहिक जुन तय हुन्छ नि, औपचारिक रूपमा जो छलफल हुन्छ सामूहिक रूपमा त्यो मान्यता प्राप्त हुन्छ।
सम्पर्कमा को को नेताहरू हुनुहुन्छ?
है, औपचारिकता सबैसँग, मसँग, अरूसँग, नेताहरूसँग प्रधानमन्त्रीले बोलाएर कुरा गर्ने, अन्य दलहरूसँग कुरा गर्ने त्यो सामान्य कुरा हो, त्यो राजनीतिमा हुनु पनि पर्छ। तर मलाई लाग्छ कि जुन अस्ति कुरा भयो त्यो प्रकारको हामीले भन्यौँ, ल तपाईँले अब अन्तिम महिनासम्म यो गरौँ, भएन भने हामीलाई अप्ठ्यारो हुन्छ। र यो सम्झौताको कुराहरू जुन नम्बर दुईको जुन अहिलेसम्म मुद्दाको फिर्ता भएको छैन, आयोगको भएको छैन, क्षतिपूर्तिको बारेमा भएको छैन, यो सबै ढिला भइरहेको छ। सुरुवात भन्दाखेरि तपाईँको धेरै एक्टिभिटी थियो, अहिले धेरै कमजोर भएको छ। यो सबै कुराहरूलाई चाँडोभन्दा चाँडो गर्नुहोस्, भएन भने हामीलाई बाध्यात्मक अवस्था हुन्छ, तपाईँ उसको बढी जिम्मेवार हुन्छ, हामी बाध्य भएर समर्थन वापस लिन्छौँ र हामीले आन्दोलनमा जानुभन्दा हाम्रो बाध्यता अवस्था
ओके, अब यो तपाईँहरू पनि जसरी सरकारको तयारीप्रति आशावादी हुनुहुन्छ, यो कुराकानीबाट म पनि आशावादी छु केही संशोधन होला भनेर। यो समग्र कुराकानीलाई पनि जनताप्रति दर्शकप्रति के आशावादी जगाउँ भने संविधान संशोधन हुने सम्भावना बढ्दो छ भनेर। अब यहाँनिरको यही पृष्ठभूमिभित्र अर्को सकारात्मक पक्ष पनि देखिएको छ। तपाईँले एमालेलाई आफ्नो मुद्दासँग चाहिँ अलिक बढी टाढा भएको जस्तो देख्नु भएको थियो पहिला, अहिले एमालेको टोन डाउन जस्तो देखिएको छ, कस्तो छ, के पाउनु भएको छ?
होइन, मलाई लाग्छ कि एमाले पहिले नै यो मुद्दाहरूको बारेमा हामीलाई यहाँ लिखित रूपमा गरेन, कुरा गरेन। तर त्यही चार बुँदा जुन अहिले यो सरकारले ल्याएको छ, केपी ओलीजीले त त्यो दिल्ली दरबार त पुर्याउनु भयो र त्यहाँ आश्वासन दिनुभयो, त्यहाँको होइन प्रधानमन्त्रीसँग कुरा गर्नुभयो, होइन त्यहाँको सुषमा स्वराजलाई दिनुभयो, होइन उहाँले नेपालको सबभन्दा विदेश मन्त्रालय मन्त्री भनेको कमल थापालाई पठाउनु भयो र के भन्नुभयो भने हामी यो चारवटा प्रस्ताव संशोधन गर्छौँ, उहाँले गर्नु भएन। किन उहाँ नस्लवादी चिन्तनको हिसाबले मधेसीलाई होइन नस्लवादी चिन्तन
ठिक छ, त्यो व्याख्यातिर नजाउँ। अहिले मैले भनिरहेको छु एमालेको टोन डाउन जस्तो देखिएको छ, यो टोन डाउनले तपाईँहरूलाई सजिलो भएको छ र यो संशोधनको प्रक्रियालाई पनि सहज भएको हो भनेर सोध्दैछु मैले।
होइन, यो टोन होइन, हामीलाई कुनै सजिलो भएको छैन, हामीलाई कुनै सजिलो भएको छैन। एमाले यो संविधान कार्यान्वयनको कुरा गर्छ भने नेपालको सबभन्दा होइन ठुलो पार्टीको होइन हैसियतले, सेकेन्ड लार्जेस्ट पार्टीको हिसाबले आफ्नै ठुलो पार्टीको दाबी गरिरहेको अवस्थामा जुन मधेसलाई रङ्गभेदीको हिसाबमा, नस्लवादीको हिसाबमा र मधेसको मुद्दाले उहाँले मलाई थाहै छैन भन्ने दलहरूले होइन दल होइन जानु
होइन, त्यो तपाईँले पुरानोतिर जानुभयो, पछाडि फर्कनु भयो, मैले अहिले अगाडिको कुरा गरिरहेको छु।
होइन अगाडि होइन, एमाले गर्छ गर्दैन त एमालेको सरकारको विषय हो।
ल ठिक छ, यसलाई यहीँनिर रोकौँ। संशोधनका लागि केही वातावरण सहज बनेको छ, अहिले यो कुराको त निष्कर्ष हामी निकाल्न सक्यौँ। अब तपाईँलाई म अन्तिम प्रश्न सोध्न चाहन्छु। सरकारको तर्फबाट पटक पटक मन्त्रीहरूको तर्फबाट अलि बढी हामी सुनेका छौँ, प्रचण्डजीले पनि तपाईँलाई भनिसक्नु भएको रहेछ, प्रधानमन्त्रीले मिल्ने कुराहरू मिलाउँ सीमाङ्कनको कुरामा, नमिल्ने कुराहरू सङ्घीय आयोग बनाएर जाउँ भने, यो सङ्घीय आयोगमा तपाईँहरूलाई किन यति साह्रो आपत्ति हो, किन डर हो तपाईँहरूलाई?
होइन होइन, सङ्घीय आयोग किन बनाउनु पर्यो? होइन, सङ्घीय आयोग सङ्घीय बनाउन आयोगको के आवश्यकता छ?
अनि ठुला ठुला आन्दोलन हुन्छन्, सुन्नुहोस् न, मलाई एउटा रेफरेन्स दिन दिनुहोस् न। माओवादी त्यत्रो वर्ष जनयुद्ध लड्यो, आफ्नै खालको भाषामा जनयुद्ध लड्यो र अर्को खालकोमा विद्रोह गर्यो है। अनि र सरकार बिचमा एउटा सम्झौता हुँदाखेरि पनि समिति बन्थे, त्यहाँ समितिको कुरा होला, अनि अन्यत्र विभिन्न आन्दोलनहरू भए, त्यहाँ आयोग गठन गरे, जहिले पनि समाधान सम्बोधन गर्ने त एउटा आयोग बिचमा मेडिएटरको रूपमा आउँछ नि त। तपाईँहरूले फेरि यो सङ्घीय आयोग बनाएर जाउँ, कुरा अहिलेलाई सल्टाउँ, पछि आयोगले जे दिन्छ निर्णय गर्छ त्यही निर्णय गरौँला, प्रदेश थप्न परे पनि थपौँला, सीमाङ्कन चेन्ज गर्न परे पनि गरौँला भन्दा पनि नमान्ने किन?
होइन होइन यो होइन सुन्न, यो आयोगकै रिपोर्ट हो नि त। राज्य पुनर्संरचना आयोग कसको रिपोर्ट हो? काङ्ग्रेस, एमाले, माओवादीको हस्ताक्षर छ नि त्यहाँ त। त्यो आयोगको रिपोर्ट किन उहाँहरूले नमान्ने?
भनेपछि तपाईँलाई विश्वास नलागेको हो, सङ्घीय आयोगप्रतिको विश्वास हटेको हो?
होइन होइन होइन, विश्वास होइन, विश्वास उहाँहरूलाई कार्यान्वयन गर्नुपर्ने न हो। राज्य पुनर्संरचना समितिको 14 प्रदेशको उहाँले किन मान्नु भएन? त्यही त, त्यस कारणले आयोग बनाए होइन, आयोग बनाएर यो समस्याको हल हुनेवाला छैन।
त्यही त भन्दैछु मलाई तपाईँलाई, फेरि सङ्घीय आयोग बनायो भने त्यसले निर्णय गर्यो भने पनि कार्यान्वयन हुन्न भन्ने तपाईँलाई शङ्का हो?
आयोग सायोग मान्ने स्थिति छैन। जस्तो भाषाको बारेमा हामीले आयोग भन्यौँ, किन हामीले सुरुदेखि उठाउँदै आएको कुरा हो, भाषाको आयोग बनाऊ होइन, यो आर्थिक क्षेत्रको होइन वितरण प्रणाली जुन छ नि होइन, आर्थिक सवालमा आयोग बनाऊ, उसले जुन आयोग वित्तीय आयोग बनाऊ, वित्तीय आयोग जुन रिपोर्ट त मान्न हामी तयार छौँ। उसलेदेखि उठाएको कुरा हो र विगतमा भएको कुराहरू त सबै तोडिएको छ नि, सबै तोडिरहेको छ नि। भन्दाखेरि हामी के चाहन्छौँ भने विगतमा होइन शङ्का उहाँहरूले बुझाउनु भएको छ नि, 16 बुँदे सम्झौता गर्नुभयो, हामीले त्यही दिन यो प्रतीक मनकारी संविधान हो, अहिले सच्याउन तयार हुनुभएको छ।
यहाँनिर शङ्का जस्तो रह्यो अलिकति तपाईँहरूलाई। हस् महेन्द्र राय यादवजी, समय सकियो आजका लागि, तर तपाईँ र म कुराकानी गर्दा एउटा कन्क्लुजन के निकाल्यौँ भने तपाईँले पनि प्रष्टसँग भन्नुभयो हामी धेरै आशावादी छौँ अहिले भनेर। हामी पनि त्यही आशा गर्छौँ, संविधान संशोधनको काम तुरुन्तै सकाउनु होला, संविधान कार्यान्वयनको पाटोतिर जानु होला, तिनै तहको निर्वाचन गर्नुपर्नेछ, यो जिम्मेवारी तपाईँहरूको झन् बढी छ, यसको सकारात्मक पक्ष आओस्, हामी यही कामना गर्छौँ।
ठिक,
समयका लागि पुनः धन्यवाद।
धन्यवाद छ तपाईँलाई।
उहाँ हुनुहुन्थ्यो तराई मधेस सद्भावना पार्टी नेपालका अध्यक्ष महेन्द्र राय यादव। सरकार र आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा बीच कार्तिक मसान्तभित्रमा एक खालको संविधान संशोधनको प्रस्ताव ल्याएर सहमति हुने खालको वातावरण निर्माण भइरहेको छ। यो कतिको साँचो हो, मधेसी मोर्चाले यसलाई कसरी हेरिरहेको छ, यो विषयमा हामीसँग कुराकानी गर्दै कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।